किरणजी, यहाँलाई इमेज समाचारमा स्वागत गर्न चाहन्छु।
देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हास्य कलाकार किरण केसीको सादर नमस्कार, प्रणाम, ढोक भन्ने चाहन्छु।
किरणजी, यो समय एकदमै संवेदनशील समय छ। यो समय साँच्चै गर्व गर्न लायक समय पनि छ, खुसी उत्सव मनाउने समय पनि छ र दुःखको घडी पनि छ। तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
सर्वप्रथम मेरो यो जेएनजी जुन नयाँ पुस्ताले आह्वान गरेको यो विश्वलाई चकित पार्ने, विश्वलाई आश्चर्यचकित पार्ने खालको जुन एउटा 40-45 घन्टाको अवधिमा राज्यका दोहन गरेर बसेका व्यक्तिहरूलाई घुँडा टेकाउन सफल भएकोमा सर्वप्रथम मेरो त्यही बेला उहाँहरूले यो कार्य सञ्चालन गर्नुभन्दा 2 दिन अगाडि मैले नैतिक समर्थन जनाएर मेरो वालमा, मेरो फेसबुकमा र मेरो ट्विटरमा, मेरो टिकटकमा मैले जेएनजीको यो पवित्र कामको लागि मैले एकबद्धता जाहेर गरेको थिएँ।
भनेको जेनजीको आन्दोलनको तयारी हुँदै गर्दाखेरि तपाईँले समर्थन व्यक्त गर्नुभएको थियो। तपाईँको समर्थन जेनजीको लागि किन थियो? किनकि जेनजीको आन्दोलन किन थियो हामी सबैलाई थाहा छ। देशमा सुशासन कायम गर्नको लागि, राजनीतिक प्रणालीमा सुधार गर्नको लागि थियो र यो जुन सामाजिक सञ्जालहरूमा सरकारले प्रतिबन्ध लगाएको थियो यसको पनि प्रतिरोध थियो।
हो, भ्रष्टाचार हो,
र यी सबै बुँदाहरूमा जेनजीका विषयमा तपाईँको अझै थप केही विचारहरू छन्? केही उहाँहरूले थप्नुपर्ने अथवा यसमा सुधार गर्नुपर्ने तपाईँको मत केही छ?
अब यो अत्यन्तै पवित्र र एकदमै पुण्य र सम्पूर्ण 2 करोड 90 लाख जनताहरूकै आवश्यकताको लागि उठाएको पवित्र माग भन्ठानेर भनेर मैले मेरो नैतिक समर्थन दिएको हो र म त्यो आन्दोलनमा सहभागी पनि भएँ। जुन 8 गतेको जुन त्यो कार्यक्रममा
किरणजी, तपाईँ जेनजीको आन्दोलनको कुन स्थानमा हुनुहुन्थ्यो?
म बीआइसिसीको संसद भवनको ठ्याक्क अगाडिपट्टि जितु नेपाल हास्य कलाकार, म र प्रकाश सुवेदी हामी तीनजना 1.5 घन्टा जति त्यहाँ बसिएपछि मेरै अगाडि एकजना बहिनी केटीलाई घुँडामा गोली लागिसकेपछि त्यहाँ आँसु ग्यासले पनि उभो र आँखा पोलेर हेर्नै नसक्ने भइसकेपछि अनि मैले त्यो बहिनीहरूलाई दौडाएर त्यहाँका स्वयंसेवकहरूले लगेर त्यो नागरिक हस्पिटलमा लिएर जानुभयो। हामी पनि सँगसँगै गयौँ अनि 1-1.5 घन्टापछि चाहिँ म त्यहाँबाट म एकबद्धता जताएर धेरैजनासँग हौसला साथ गरेर स्वरमा स्वर मिलाएर अनि त्यसपछि म आफ्नो ठाउँमा प्रकाश सुवेदी, म र जितु नेपाल अनि हामी फर्क्यौँ। त्यो अत्यन्तै पूजनीय र पुण्य काम थियो। त्यसपछि बर्बरा तरिकाले जुन जनतामाथि गोली ठोकियो, गोली ठोक्न लगाइयो, आदेश दिइयो, त्यो अत्यन्तै त्यो मर्माहत र त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। किनकि भर्खरै त्यो झोला बोकेको 13 वर्ष र 19 वर्षको अबुझ बालकहरूको मागै केही पनि छैन ठुलो। भ्रष्टाचारीलाई नियन्त्रण गर, भ्रष्टाचारीलाई कारवाही गर र अहिले यो जुन सामाजिक सञ्जाल बन्द गरेको छ त्यसलाई खोल भन्ने मात्रै एउटा एकदमै सिम्पल साधारण माग लिएर हिँडेको चाहिँ एउटा जत्ता झोला बोकेको विद्यार्थीहरूलाई सरकारमा बसेर दमदम मत्ताका मतमत हात्ती स्तरका चाहिँ शासकहरूले अर्डर दिएर निमुखा जनताहरूको हत्या भयो।
पक्कै पनि किरणजी, तपाईँले भने चाहिँ ती उन्मुक्त हात्तीहरू अहिले लडेको अवस्थामा रहेका छन्, होइन?
त्यसको घोर हो।
अब परिस्थिति बदलिएको छ। जेनजीको आन्दोलनको दोस्रो जुन अप्रिय घटनाहरू भए त्यसलाई हामी अब त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने अवस्थामा छ। अघि मैले सुरुवातमै उल्लेख गरेँ कि अब राजनैतिक प्रणालीमा चाहिँ सुधार गर्न आवश्यक छ। अब नेतृत्व गर्ने व्यक्तिहरू जुन जेनजीको आकाङ्क्षा अनुसारको व्यक्ति हुन आवश्यक छ। तपाईँ अब पछिल्लो परिस्थितिलाई अब सदुपयोग गर्नुपर्ने अवस्था छ। राज्यले, देशले, जेनजीले एकदमै विचार पुर्याएर भनिन्छ नि, हरेक पाइला फुक्दै हिँड्नुपर्ने अहिले अवस्था छ, फुक्दै पाइला चाल्नुपर्ने जुन अवस्था छ नि, तपाईँको जेनजी पुस्तालाई, आम देशवासीलाई, देश विदेशमा रहेका नेपालीहरूलाई तपाईँको अपिल, अब हामी कसरी अगाडि बढ्नुपर्छ, कसरी जिम्मेवार हुनुपर्छ, कसरी संवेदनशील बनेर अगाडि बढ्नुपर्छ?
म हजुर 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 म दुईटा कुरा भन्न चाहन्छु। एउटा जेएनजीको विषयमा 2 मिनट म कुराकानी। जेएनजीले जुन त्यो सफलता हासिल गरेर यत्र 20औं वर्ष आफ्ना नाता गोता इष्टमित्र कार्यकर्ताहरूलाई पोषण गराएर हुर्काएर राखेर राज्यलाई दोहन गरेर राज्यका ढुकुटी सिद्धाएर आफन्त आफन्त मान्छेहरूलाई चाहिँ सम्बन्धित निकाय र वरिष्ठ पदहरूमा राखेर गरेको कुख्यात दिमागहरूको लागि घुँडा टेकाएर राज्यलाई प्रधानमन्त्री देखाएर घरबाट भगाउनसम्म गरेको जुन सफलतालाई फेरि पनि जेएनजीलाई म सल्युट गर्न चाहन्छु। त्यसपछिको घटनालाई केही मुठीभर अथवा केही व्यक्तित्वहरू घुसपेट भएको कारणले यो संसद भवन जल्न हुन्थेन। यो यसा म हिजो आज बिहान भयङ्कर रोएँ, मदन दाई हरदाईसँग मैले घन्टौँ फोनमा हामी मदन दाई नै रुनुभयो, हरदाई पनि रुनुभयो, हामी धेरैजना मान्छे घन्टौँ रोयौँ। किनकि त्यो संसद भवनमा मैले पर्फर्म गरेको छु 10 वर्ष, मैले गाई यात्रा देखाएको छु। त्यो हाम्रो लागि त्यो मन्दिर हो, त्यो मन्दिरमा बस्ने मान्छेहरू नालायक थियो होला, तर मन्दिर नालायक थिएन।
हो हो
त्यस कारणले त्यसलाई जुन बर्बरता तरिकाले त्यो आगो लगाइयो, त्यो आगो लगाउने जेएनजीको चाहना थिएन पक्कै पनि, मलाई जहाँसम्म लाग्छ हो घुसपेट।
हो, त्यसमा घुसपैठ भएको थियो पक्कै पनि।
त्यसपछि आएर नेपालकै एउटा शान, नेपालको राणाकालमा बनाएका राणाहरू घुसिया थिए, राणाहरू देशको लागि खराब मान्छे थिए, तर तिनीहरूले बनाएका संरचनामा तिनवटा पुस्ताले चाहिँ राज्य सञ्चालन गरेको बसेको नेपालकै शान सिंहदरबार जस्तो एउटा गरिमा चिजमा त्यहाँ नेपालका पुराना पुराना त्यो संविधान 1900 कतिसम्मको तिथिहरूको कागजपत्र, नक्साहरू, ठुल्ठुला डाटाहरू रहेको ठाउँमा आगो लगाइदिएर त्यो हामीले जितेर पनि हार्यौँ। त्यो एउटा गरियो। अख्तियारमा अहिलेका जुन घटना घटेको यो शासकहरूको त्यो मुद्दा मामला त्यो सबै त्यो कानुनहरू त्यो सबै त्यो चाहिँ त्यो हाम्रो सबै चिजहरू नष्ट, प्रमाणहरू नष्ट गरे।
ठुला भ्रष्टाचारका केसहरू, फाइलहरू छन्। हो।
त्यो चाहिँ राष्ट्रपति भवनमा बस्ने मान्छे नराम्रो थियो होला, तर राष्ट्रपति भवन चाहिँ देशको लागि राम्रो थियो, अपरिहार्य थियो। यस्ता यस्ता धेरै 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 अनि व्यक्तिका घरहरू, व्यक्तिका ऊहरू, शासकहरूको घर भत्काएकोमा म खुसी छु, तर व्यक्तिको घरहरू त्यो लुटपाटहरू, यी कामहरू चाहिँ हिजो बेलुकाबाट 5 बजेबाट अझ बढी भएको कारणले चाहिँ अब अहिले राज्य शून्य छ, जिरोमा छ प्रशासन। त्यस कारणले सर्व हाम्रो आशा भरोसा र हाम्रो भगवान भने पनि, हाम्रो संसारै पृथ्वी भने पनि नेपाल आर्मी हो। नेपाल आर्मीले हिजो राति 10 बजेबाट जुन किसिमको यो अहिले सञ्जालमा जनताहरूलाई राहत दिनुको लागि आफ्नो जवानहरू खटाएर जनतालाई राहत दिने कोसिस गरिरहेछ, त्यसलाई अझ बढी तरिकाले कोसिस गराएर अझ बढी चाहिँ जनतालाई राहत महसुस होइन भने यहाँ त निरै भएर आफ्नै घरमा जेलमा बसेको जस्तो गरेर बस्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि जेएनजीले पनि प्रतिवेदन, जेएनजीले पनि एउटा चाहिँ प्रेस विज्ञप्ति राखेर यस्तो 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 भनेर चाहिँ छिन छिनमा अपडेट गराइदिइ जानुपर्छ। यो एउटा पाटो भयो। ज्यादै खुसीको साथसाथै ज्यादै दुखी पनि छु।
अब किरणजी, म तपाईँले आज एकदमै स्पष्ट ढङ्गबाट र जे देख्नु भएको छ त्यही बोलिरहनु भएको छ। म तपाईँबाट बुझ्न चाहन्छु, तपाईँ एउटा कलाकार, धेरै नागरिकहरूको जेनजीको पनि एउटा आइकन कलाकार भएको हिसाबमा म तपाईँलाई मार्फत बुझ्न चाहन्छु कि एउटा अब कन्फ्युजन अथवा एउटा सबै मान्छेको चासो, अब एउटा भनौँ न जुन अहिलेको अवस्था छ राजनीतिक उथलपुथल भइसकेपछि अब कस्तो नेतृत्व देशलाई पाउने होला, कस्तो नेतृत्व देशले पाउनुपर्छ, जेनजीको आकांक्षा कस्तो हुनुपर्छ तपाईँको विचारमा?
अब मेरो डिजाइनको कुरा भनौँ न, मेरो भावना र मेरो भ्रमणले देखेको मेरो डिजाइनको कुराहरू चाहिँ म यहाँ राज्यलाई राख्छु है त।
हुन्छ,
एकदमै स्वच्छ छविको मान्छे, म व्यक्ति यो भन्दिनँ, म जान्दिनँ, म सबैसँग लङ्गोटी यार पनि छैन। राम्रो भिजन भएको मान्छे, क्लिन मान्छे, सफा मान्छे, नागरिकलाई त्यो मान्छेको नाम सुन्दाखेरि आहा कस्तो राम्रो मान्छे ल्याएछ भन्ने खालको मान्छे अहिले मुलुकको बागडोर समातोस्। 5 9 7 जनाको मन्त्रीमण्डल गठन गरोस्। दसैँ ठुलो नेपाली हिन्दू उसको चाहिँ एउटा पवित्र चाड आउँदैछ 15 दिनपछि। अब त्यो चाडमा तलब खुवाउनु पर्ने हुन्छ, त्यो चाडमा कर्मचारीहरूलाई पेन्सन दिनुपर्ने हुन्छ, राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। अब शान्ति सुरक्षा, स्वास्थ्य, शिक्षा र यो दैनिक उपभोक्ताका चिजहरूलाई सुलभ तरिकाले पहिलो प्राथमिकता राखेर गर्ने सरकार भयो र त्यो सरकारले चुनाव पनि गराएर अनि त्यसपछि त्यो नयाँ आउने चाहिँ संविधानबाट नयाँ आउने चुनावबाट सरकार परिवर्तन गरेर अगाडि बढ्न सक्यो भने चाहिँ यसले द्रुत गतिमा जाला। होइन भने खरबौँ खरबौँ भन्दा पनि बढीको हाम्रो सार्वजनिक सम्पत्तिहरू दोहन भयो, सार्वजनिक सम्पत्तिहरू गयो। अब यो गयो भनेर भन्नुभन्दा पनि अब हुने घटनालाई चाहिँ परिमार्जित गरेर अझ बढी सचेत भएर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो होला। निट एन्ड क्लिन सबैको प्रिय मान्छे चाहिँ यो सरकारमा आओस् भन्ने चाहना र प्रतीक्षामा बसिरहेको छु म।
किरणजी, एकदमै राम्रो तपाईँले सुझाव दिनुभयो। यसले पक्कै पनि सबै पुस्ताहरूलाई, जेनजी पुस्ता जो अहिले केन्द्रमा रहेको छ उहाँको चाहना अनुसारको व्यवस्था आउनुपर्छ भन्ने मान्यता सबैले राख्नुपर्छ। अब यो बिचमा यो व्यवस्था जुन यो प्रणाली सुधार गर्ने चरणमा आउँदै गर्दाखेरि यो अवस्थामा ल्याउनको लागि ती युवाहरू जसले सेप्टेम्बर 8 मा जेनजी क्रान्ति गरे, ती क्रान्तिमा शहादत प्राप्त गरेका, मृत्यु भएका, प्रहरीको गोली लागेर मृत्युवरण गरेका ती युवाहरूलाई हामीले बिर्सनु हुँदैन र सँगसँगै अस्पतालमा उपचार गराइरहेका ती सयौँ युवाहरूलाई, सयौँ ती नागरिकहरूलाई हामीले बिर्सनुहुन्न। उहाँहरूलाई ती मृतकलाई श्रद्धाञ्जली दिँदै गर्दा र ती घाइतेहरू, घाइतेका परिवारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले मेरै अगाडि एकजना बहिनी साधारण त्यो मृत्युवरण चापेकाको मुटु र टाउकोमा लागेको होइन, घुँडामा लागेको थियो, उहाँहरूलाई उपचार गर्न लानुभयो, उहाँ त निको भएर जानुभयो होला। त्यसपछि राति बेलुका ब्लड चाहियो भनेर खबर आउने बित्तिकै मैले मेरो फेसबुक र मेरो ट्विटर र मेरो रिल र मेरो टिकटकबाट मलाई रुनु मन लाग्यो है। त्यो एउटा 13 वर्षको त्यो बच्चाको केही दोष थिएन है, त्यसको ठुलो आवाज, कसैलाई गाली गलौज पनि थिएन, त्यसलाई छानेर निधारमा गिदिङ सिनी गरेर चाहिँ सरकारबाट दोहन भयो। त्यसलाई उपचारको लागि त्यसलाई रगत चाहियो भन्ने कुरा भइसकेपछि मैले आह्वान गरेर मैले पनि चिनेको रेड क्रस, यो लायन्स क्लब, जेसिसहरूमा फोन गरेपछि 50 प्याकेट रगत मैले चाहिँ उपलब्ध गराएर मैले यो नागरिक हस्पिटलमा पठाउन सफल भएँ।
एकदमै राम्रो काम गर्नुभयो तपाईँले, एकदमै राम्रो काम गर्नुभयो।
र फेरि पनि सम्पूर्ण यो मृत परिवारप्रति नतमस्तक भएर धैर्य धारण गर्न शक्ति प्रदान गरून् भगवान्ले।
हो
जुन जुन धर्म, जुन जुन आस्था मान्नु भएको छ त्यो सबै धर्मका भगवान्हरूले चाहिँ शक्ति प्रदान गरून्। देशले जहिले पनि यो जेएनजीलाई सम्झिने छ, काल काल पुस्ता पुस्ताले सम्झिने छ, किनकि यो जर्जर, यो जग, यो भ्रष्टाचारको जगमा कसैले पनि 10 हेक्टरको भैँचाले पनि हल्लाउन नसकेको चिजलाई यो यङ जेनेरेसनले, यो युथले हल्लाइदिएर आज उथल पुथल बनाएर भागाभाग त्यो ढ्याङ्ग्रो ठटासो गरेर हिँड्न सफल भएकोमा युगले जहिले पनि यो जेएनलाई सम्झने छ।
हो
र अब बन्ने सरकारले जनताको राहतको लागि अगाडि बढ्ने काम गरोस्, यही नै मेरो शुभकामना छ।
किरणजी, ती यो क्रान्तिमा, जेनजीको क्रान्तिमा ज्यान गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यसै गरी अस्पतालमा उपचार गराइरहेका ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै इमेज टेलिभिजन च्यानलले आज बेलुकी 7 बजे स्टुडियोमै दीप प्रज्वलन गर्दैछ। उहाँहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दीप प्रज्वलन गर्दैछ। तपाईँ लोकप्रिय कलाकार भएको हिसाबबाट तपाईँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि उहाँहरूप्रति सम्मान व्यक्त गर्दै दीप प्रज्वलन गर्नको लागि। र हजुर,
म कोसिस गर्छु है, म अलिक टाढामा टाढा छु, त्यसले गर्दाखेरि अहिले देशकाल परिस्थितिलाई पनि हेरेर मध्यनजर गर्नुपर्छ, उमेरलाई हेरेर पनि मध्यनजर गर्नुपर्छ। त्यसले गर्दा मेरो नैतिक समर्थन छ, मेरो हृदयको दीप जलनबाट उहाँहरूको आत्माले, उहाँहरूको त्यो जुन पवित्र उद्देश्यले आएको त्यो उद्देश्य पूर्ति होस्, देशमा सुशासन कायम होस्, भ्रष्टाचार निर्मूल होस्, पवित्र एउटा क्लिन, निट एन्ड क्लिन मान्छेले राज्य सञ्चालन गर्न सकुन्, 2 करोड 90 लाख दर्शक जनताहरूले राहत महसुस गर्न सकुन्, सुख शान्ति समृद्धि गर्न सकुन्, यसमा मेरो शुभकामना छ। जय होस् हजुर।
अन्त्यमा किरणजी, मलाई सुन्दै हुनुहुन्छ, अन्त्यमा कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलका नेताहरूको र ती दलहरूलाई अहिले कसैले पनि सुन्न चाहँदैनन्, ती नेताहरूको नाम कसैले पनि सुन्न चाहँदैनन्। ती दलका कार्यकर्ता, नेता, शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले जनताबाट जुन किसिमको तिनीहरूलाई सजाय दिएको मैले पनि म प्रत्यक्ष घर घरमा गर्दा देखाएको छैन। मैले पनि मेरो आधार भनेको यो फेसबुक, ट्विटर, यो के अरे यो उसको मेसेन्जर र यो टिकटकको आधार हो। त्यो देख्दाखेरि जुन किसिमको उनीहरू त्यो ब्लु लेभल निस्किएको छ, हेर्नु त, राष्ट्रपतिको उपराष्ट्रपति घरबाट पनि ड्रिङ्क्स निस्किएको छ, राष्ट्रपतिको मुख्य प्रधानमन्त्री नेपाली काङ्ग्रेसको प्रमुख उसबाट पनि निस्किएको छ। त्यत्र कसरी बसेको रहेछन् जनताहरूलाई दुःख दिएर कसरी सुख शैल चाहिँ एउटा चाहिँ हाई प्रोफाइलमा बसेको रहेछन् भने जनता भने जनतालाई सहयोग गर्न जाने मान्छे भनेको त्यस्तालाई दोहन गरेको, त्यस्तालाई तहस नहस बनाएको देख्दाखेरि चाहिँ अब के भन्ने, म सहेको सहे नै खुसीले गदगद भएको छु। त्यति सिंहदरबार र यो हाम्रो चाहिँ सदन भवन अरू अरू यो राष्ट्रिय सम्पत्ति जलेकोमा चाहिँ त्यही लेभलको दुखी पनि छु। बिहान धेरै बेर रोएँ पनि। हामी कसैले पनि यसरी राष्ट्रको सम्पत्ति, किनकि हामीलाई भोलि नै मिटिङ गर्ने ठाउँ खोइ,
हो।
त्यस कारणले हामीले अब आजैबाट बेलुकाबाट अब टोल टोलमा म टोलवासीलाई पनि के भन्न चाहन्छु भने 4जना 5जना मान्छे आयो भने व्यक्ति घरमा लुटपाट हुन सक्ने सम्भावनाको मात्राहरू प्रचुर छ। त्यसले गर्दाखेरि टोलवासीहरू मिल्नु पर्यो, वडा मिल्नु पर्यो, छरछिमेकीहरू मिल्नु पर्यो। नयाँ कोही मान्छे आयो भने आर्मीको नम्बर दिएको छ, आर्मीलाई फोन गरेर तुरन्त बोलाउनु पर्यो। सबैजना घरबाट चाहिँ आफ्नो आफ्नो घरमा हात हतियार के छ त्यो लिएर बाहिर निस्किनु पर्यो। त्यो मान्छेहरूलाई सोध्नु पर्यो के हो, एट्याक गर्ने होइन तर प्रतिरक्षाको लागि अगाडि आएर आफ्नो सुरक्षा आफैले गर्नुपर्ने अवस्था किन आयो भने अब अहिले राज्य जिरोमा छ, जिरोमा छ।
हस्, धन्यवाद किरणजी, धन्यवाद।
त्यस कारणले हामी आशा गरौँ चाँडैभन्दा।
एकदमै महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कलाकार किरण केसी। हामीले जेनजीको आन्दोलन र पछिल्लो परिस्थितिको बारेमा उहाँसँग कुराकानी गर्यौँ।